हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। र मैले चाहिँ मेरो यो बुढो जेड प्लान्टको चाहिँ एकदमै हार्ड भन्ने नि हार्ड प्रुनिङ गरिदिएँ, जरैदेखि काटिदिएँ, किनभने यो एकदमै झ्याङ्गिएको थियो कि उखालेर फाल्नु भन्ने विचार लाग्थ्यो, फेरि माया लाग्यो यसलाई फाल्न पनि, त्यही भएर यसको चाहिँ मैले हार्ड प्रुनिङ गरिदिएँ। अनि यसो खनेर मल हालौँ भनेको रुट पनि एकदमै बाउन्ड भएको जस्तो छ कि खन्नै सकेन। अनि मैले अहिले अब रात पनि पर्न लाग्यो, अनि यसै छोड्दै अब यसलाई मल हाल्नु छ। मैले मेरो बोगनभिलाहरूलाई नि यसरी नै हार्ड प्रुनिङ गरिदिएको छु कि अब तपाईँहरूले नि आफ्नो प्लान्टहरू अब त माघको अन्तिमबाट त फेरि नयाँ पालुवाहरू आउँछ नि त माघ फागुनमा त, त्यही भएर मैले चाहिँ अहिले यसलाई हार्ड प्रुनिङ गरेँ। यति धेरै निस्क्यो हेर्नु त्यसको यो, अब यो चाहिँ फोहोर मैलामा फाल्नुपर्छ। यति धेरै निस्केको नि यसको हाँगा बिङ्गाहरू एउटा प्लास्टिक भरि छ ल। यसरी हार्ड प्रुनिङ गरिदिएँ मैले। अनि यता अब यता चाहिँ अलि यो काटेपछि कस्तो छ्वाङ्ग भएछ कि, हुन त अलि दिनमा आइहाल्छ है। यो पेन्टास पनि अब यसको सिजन नभएर कि फुलेको छैन, कक्रक्क परिरहेको छ चिसोले, फुल कोपिला चाहिँ हालेछ, फक्रिन गाह्रो भयो। अनि यो जरबेरामा त कति धेरै कोपिला छ हेर्नुहोस् न यहाँ, ए यता जरा जरामा यता पछाडि कति धेरै कोपिला छ कि। मेरो अरिकामा पनि नयाँ नयाँ उसहरू आउँदैछ, सुटहरू यसको यता यता पनि आउँदैछ, यसको पनि अर्कोको पनि। सायद यो साल चाहिँ यो बल्ल झुप्पा हुन्छ होला, बुसी हुन्छ होला। अनि यो यसको पनि कटिङ राम्रो भयो। यो पनि अहिले त अलि मैले यता सारेको त्यहाँ त्यो जेड प्लान्टले यसलाई छाया गरेर बढेन कि, कति ठाउँमा सारेन मैले यसलाई, यसको प्लेस कति ठाउँमा चेन्ज गर्छ कि। अब हेरौँ यहाँ चाहिँ अलिकति यसको मुहार फेरे जस्तो भएछ, हेरौँ कलर यस्तो राम्रो छ यसको पिङ्क। यहाँको यो हिबिस्कस चाहिँ झऱ्यो, फेरि अर्को यो कहिले फुल्ने हो। यस्तै छ मेरो यो स्विट पी समथिङ के भने मलाई लिएर आउँछ यहाँ रङ भएदेखि माफ गरिदिनु होला। यो पनि निकै अग्लो भएको छ। यता यो डग फ्लावरहरू, डर्फ भेराइटी, यो जेड प्लान्ट चाहिँ यो फेरि अर्को, यो चाहिँ मैले यसरी ट्रीको सेपमा बोन्साई गरेको राउन्ड सेप। यता यो डग फ्लावर ठुलो खालको, खै अहिले त किचुक्क भएर के फैलिँदै फैलिएन। जिरेनियम यो अस्ति रिपोर्ट गरेको जिरेनियम, अनि मैले यो त्यो आइभीहरू पनि फेरि यता यता लगाइदिएको कि फेरि त्यहाँ भएन भने यिनीहरूलाई लगाउनुहुन्छ नि त। यस्तै यो रेड रोज जिरेनियम, यो चाहिँ खासै राम्रो भएको छैन कि मेरो। अनि मैले अस्ति रिपोर्ट गरेको कति ह्याप्पी भएको छ मेरो यो। यो पनि अब अलि दिनमा पलाउँछ होला। माथि पेलार्गोनियम त्यो पनि फुल्न सुरु गर्यो। यसरी इम्पेसन इम्पेसन त्यता यस्तै छ। अनि यो के भन्छ यसलाई, भर्बिना सेतो कस्तो राम्रो फुलेछ, ठुल्ठुलो फुल्छ कि यो चाहिँ। यता अर्को रोज जिरेनियम, यसमा पनि कोपिला हालेछ। पेलार्गोनियम, यसमा पनि यो कस्तो राम्रो रेड क्या, जति रियलमा हुन्छ नि त्यति चाहिँ क्यामेराले क्याप्चर गर्दैन कि यिनीहरूको ब्युटी। यस्तो खुला आँखाले हेर्दा कस्तो राम्रो देख्छ है, तर क्यामेराले चाहिँ त्यति जस्टिस गरे जस्तो लाग्दैन मलाई यो ब्युटी। यस्तो राम्रो भएछ हेर्नुहोस् न। अब बिस्तारै कोपिलाहरू आउँदै, यस्तो कोपिलाहरू आउँदैछ है, मजाले फुल्छ नि अब यो। यता यता यसरी मजाले फुलेछ। तल चाहिँ इम्पेसनको उसहरू छ, सबै इम्पेसन हो यो चाहिँ सेभ गरेको मैले अब को सिजन, नयाँ सिजनको लागि, अर्को सिजनको लागि जरबेरा। यो चाहिँ यो हाइब्रिड भएर यसको पत्ता चाहिँ कस्तो रोग लागेछ। त्यो अर्को यो लोकल चाहिँ अघि मैले देखाएँ नि येल्लो, त्यो चाहिँ कस्तो राम्रो भएछ। यसको चाहिँ हेर्नुहोस् न, फुल नआउने होइन आएछ, तर पत्तामा रोग लागेर यस्तो। फेरि यता अर्को इम्पेसन मैले यता सारेको ठाउँ चाहिँ यो पिटोनिया राम्रो, यो पिङ्क चाहिँ कस्तो मजाले झ्याङ्गिएछ, रातोहरू पनि झ्याङ्गिँदैछ यसरी, राम्रो भएछ। अनि यो वाइट जिरेनियमको कटिङ चाहिँ सक्सेस भयो भने यत्रो भएछ, कस्तो राम्रो भएछ। यो रोज जेरेनियम वाइट, यसको चाहिँ साइडमा साइडमा चाहिँ यस्तो पिङ्किस कि रेडिस यस्तो उस हुन्छ कि गोलो। यता अर्को रोज जिरेनियम, अब त यिनीहरूको सिजन आयो है। तपाईँहरूले नि यिनीहरूको कटिङ चाहिँ अब मजाले लगाउन सक्नुहुन्छ जिरेनियमको, अहिले चाहिँ मजाले सर्छ कि। अनि पानी चाहिँ यिनीहरूलाई चाहिँ एकदम मोइस्ट मनपर्छ कि यिनीहरूलाई ड्राई गरेर राख्दा पनि यिनीहरूलाई मन पर्दैन, मोइस्ट गरेर राख्नुपर्छ। अनि मलहरू अब त लिक्विड फर्टिलाइजरहरू मलहरू मजाले दिनु होला। अब जति मल दियो भने फेरि जथाभावी दियो भने पनि फेरि मर्छ है। महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि ड्राई मल अनि 15-15 दिनमा लिक्विड फर्टिलाइजर कि यो आफ्नो आफ्नै तरिकाको हुन्छ। मैले त मस्टर्ड केक मात्रै भिजाएर दिन्छु, कसैले बोन मिलहरू सबै मिक्स गरेर दिन्छ है। आफ्नो आफ्नो तरिकाले दिनु होला अनि मजाले फुलिन्छ। अब हेर्नुहोस् त यस्तो राम्रो ग्रोथ भएछ मेरो अब यिनीहरू है। अस्ति भर्खर मैले मल दिएको, अब हेर्नुहोस् त यस्तो राम्रो फुलेछ। मेरो माथिको चाहिँ मैले निकै दिन भयो भिडियो बनाएको छैन, माथिकोमा चाहिँ म अर्को दिन भिडियो, किनभने म जहिले साँझ गर्छु कि साँझ भइसक्यो। अब माथिको चाहिँ अर्को भिडियोमा गरौँला। आजको मेरो यो खास भिडियो चाहिँ मैले यो अहिले बस्दा बस्दा चाहिँ मलाई यो जेड प्लान्ट मैले यो हट प्रुन गरिदियो, त्यसकै बारेमा। यति धेरै भएको छ हेर्नु न, झोलाभरि बस्छ यो होला। यो कति किलो होला, 10 किलोको झोला होला, यति ठुलो थियो नि है, यत्रो भरि भएछ कि। अनि यो मेरो ब्राउन अर्किड त अब फुल्यो भने नै हुन्छ मजाले। यता पोइन्सेटिया चाहिँ मेरो यसपालि राम्रो भएन, लालुपाते चाहिँ यो त फुल पनि झरिआयो, के भयो यसलाई, राम्रो भएन यसको यसपालि चाहिँ। हस् त यति भन्दै मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहेँ। आशा छ तपाईँहरूले यो भिडियो पनि मन पराइदिनुहुन्छ होला भन्दै मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहेँ। So see you next video, bye. Keep supporting, keep gardening.